ओम श्री गणेशाय नमः। भगवानको दियो घरमा बाल्दाखेरि बाल्ने दियो कुन दिशातिर फर्काउने हामीले? अब दिशाहरूतिर विभिन्न प्रकारले हामीलाई थाहा भएर होस् नभएर होस् विभिन्न प्रकारबाट कहिले कता फर्काइन्छ कहिले कता फर्काइन्छ, थाहा हुने मान्छेले त फर्काइराख्नु भएको छ होला। यदि गलत दिशामा जानेर होस् अथवा नजानेर होस्, गलत दिशामा हामीले दैनिकी रूपमा पूजा गर्ने दियोलाई गलत दिशामा हामीले राख्यौँ भनेदेखि हामीलाई कस्तो प्रकारको हानि र नोक्सानीहरू जीवनमा हामीले भोग्नुपर्ने हुँदछ र कुन दिशातिर दियोलाई फर्काउनु, दियोलाई राख्नु राम्रो हुने गर्दछ र कुन दिशामा दियो फर्काउनाले कस्तो प्रकारको जीवनमा समस्याहरू को सामना गर्नुपर्दछ, यो सम्पूर्ण जानकारी दिनका लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आदरणीय श्रद्धालु भक्तजनहरू, धेरै भक्तजनहरूले विभिन्न विभिन्न स्थानहरूबाट मेरो कस्तो रहेको छ यो राशि, यो राशिको विषयमा जीवनमा कस्तो प्रकारको रहने गर्दछ, यो विभिन्न प्रकारको बताइदिनु होला भनेर भन्नुभएको थियो कमेन्ट बक्समा। अब सबैको कुराहरू कमेन्ट बक्सको रिप्लाई गर्न त गाह्रो नै हुन्छ सबै विश्लेषण गर्नका लागि। यदि तपाईँले आफ्नो चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने मलाई कल गर्न सक्नुहुनेछ र त्यसबाट सम्पूर्ण प्रकारको शुभ अशुभ सम्पूर्ण मैले कुण्डली सम्बन्धी जानकारी दिने नै छु। आउनुहोस् आदरणीय श्रद्धालु भक्तजनहरू, अब भगवानको दियो घरमा बाल्ने कुन दिशामा फर्काउने? भगवानको दियो त हामीले दैनिक रूपमा पूजा गर्दाखेरि बिहान बेलुका हामीले राखेका नै हुने गर्दछौँ र अब त्यसलाई कुन दिशातिर फर्काउने, राम्रो दिशा कुन हो, यो विषयमा पनि मैले जानकारी दिनेछु। यदि तपाईँले गल्ती गरेर राख्नुभएको रहेछ भने तपाईँको जीवनमा कस्ता प्रकारका समस्याहरूको सामनाहरू गरिराख्नु भएको छ, यो कुराहरूको पनि मैले जानकारी दिनेछु। अब यदि दियोलाई हामीले पश्चिम दिशातिर फर्कायौँ भनेदेखि दुःख, क्लेश, झै झगडा, परिवारमा मनमुटाव, परिवारमा एकअर्का बिचमा खटपट, कुराहरू नमिल्ने विभिन्न प्रकारका समस्याहरू हामीलाई भोग्नुपर्ने हुँदछ र सामना गर्नुपर्ने हुँदछ। ग्रहहरूले पनि नराम्रो प्रकारको फलहरू दिने, पितृहरू पनि रुष्ट हुने, सपनामा पनि अनेक प्रकारका नराम्रा नराम्रा चिजहरू मात्रै देखिने, यस्तो प्रकारको हुने गर्दछ। यदि हामीले पश्चिम दिशातिर दियोलाई फर्कायौँ भने भुलेर पनि झुकिएर पनि पश्चिम दिशातिर दियोलाई नफर्काउनु होला। नम्बर 2 मा रहेको छ दक्षिण दिशा। यदि तपाईँले दियोलाई दक्षिण दिशातिर फर्काउँदै हुनुहुन्छ अथवा फर्काउनु भएको छ भनेदेखि जानेर होस् अथवा नजानेर होस्, तपाईँको धनको नोक्सान र ज्यानको पनि नोक्सान, सन्तानमा पनि अनेक प्रकारका बाधाहरू, पीडाहरू यस्तो प्रकारको पर्ने गर्दछ। झुकिएर पनि दक्षिण दिशातिर पनि दियोलाई नफर्काउनु होला। यस्तै गरेर दक्षिणतिर, अब उत्तरतिर, उत्तर दिशातिर पश्चिममा राखेर उत्तर दिशातिर पनि तपाईँले यदि राख्नुभयो भनेदेखि तपाईँलाई शरीरमा अनेक प्रकारका टाउको दुख्ने, बेचैन हुने, मनमा अशान्त हुने, मनमा अनेक प्रकारका कुराहरू आउने, अथवा तपाईँलाई नै नभए पनि तपाईँको घरमा यदि त्यस्तो प्रकारको छ भनेदेखि तपाईँको बाबु, नानी, बाल बच्चाहरूको मन स्थिर नरहने, विभिन्न प्रकारका क्लेशहरू बढेर जाने, नवग्रह पनि अशान्ति हुने, झन पूजा गर्यो गर्यो झन अशान्ति हुने, यस्तो प्रकारको समस्याहरूको सामना गर्नुपर्ने हुँदछ। यस कारणले गर्दा शरीरमा पनि जति खाए पनि शरीर नलाग्ने, हृष्टपुष्ट नहुने है, यस्तो प्रकारको समस्याहरू आउने गर्दछ। यस कारणले गर्दा झुकिएर पनि उत्तर दिशातिर नराख्नुहोला। यदि तपाईँले दियो राम्रोसँग कसरी राख्नुहोला भन्दा पश्चिममा राखेर पूर्वतिर फर्काउनुहोला। पूर्वतिर फर्काउनु धर्मशास्त्र अनुसार अत्यन्त उत्तम पनि मानिएको छ, राम्रो पनि मानिएको छ। तपाईँले आँटे टागेका सम्पूर्ण कुराहरू पुग्ने र सोचे अनुरूपको कार्यहरू बन्ने गर्दछन् भनेर हाम्रो ज्योतिष शास्त्रमा बताइएको छ। यस कारणले गर्दा दियोलाई जहिले पनि पूर्वतिर फर्काउनुहोला। भुलेर पनि पश्चिम दिशातिर, दक्षिण दिशातिर, उत्तर दिशातिर झुकिएर पनि भुलेर पनि कहिल्यै पनि नराख्नुहोला, नत्र भनेदेखि जन, धन, दुःख, कष्ट, शारीरिक पीडा आदि गरिएका समस्याहरूको हामी चपेटामा पर्ने गर्दछौँ।
पश्चिममा राखेर पूर्वतिर फर्काउनुहोला। यसको लागि अत्यन्त लाभदायक र अत्यन्त राम्रो हुने गर्दछ। यति गर्नुभयो भनेदेखि भन्ने कुराहरूको मैले जानकारी गराएँ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कुन स्थानदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र एक लाइक एक सेयर गर्न नभुल्नुहोला। अन्तिममा जय श्री राधे राधे भनिदिनुहोला, किनभने भगवानको नाम जप्नाले हामी सबैको कल्याण हुनेछ र हामीले आँटे ताकेको पुग्नेछ। भगवानको नाम जप्न कहिल्यै पनि नबिर्सिनुहोला। राधे राधे भनिदिनुहोला। जय शम्भो, हर हर महादेव।